अझै सिन्दुर पोतेहरू गरेको त दिदी तपाईँलाई फोटो पठाएको छैन मैले, त्यसले डिलिट गरेर हिँडेको रहेछ हो, नभए म सब पठाइदिन्थेँ क्या तपाईँलाई।
तपाईँको भाइलाई चाहिन्छ चाहिँदैन, चाहिएर ल्याएको थियो, अब तैँले लैजा नि त राँडीका छोरा हाम्रो सम्पत्ति तिर।
माया गरेर बुढी घरमा राखेको, अब अर्काले लगिदियो।
दर्शकबिन, उहाँको श्रीमतीले एउटा निकै अचम्मको भयो, जहाँ उहाँको श्रीमती एउटा केटाले मैले सिन्दुर हालेको भनेर यहाँ भोइस मेसेज पठाएको छ र फोटो पनि त्यो केटासँग खिचिएको छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी।
अब गङ्गा अब जहाँ भए पनि एकचोटि हामीसँग चाहिँ भेट गर, जसरी भयो भने अब इच्छा उसँग इच्छा ला तिमी गएकै हो भने अब तिमीलाई मेरो भाइसँग बस्न इच्छा छैन भने अब जाऊ, हामीलाई चाहिँ एकचोटि भेट गर भन्ने चाहन्छु।
गङ्गा घिमिरे हुनुहुँदछ, तर चाहिँ गङ्गा मगर खास भोजपुर जिल्लाबाट उहाँ हुनुहुन्छ भने गङ्गा मगर रहेछ। घिमिरे बाहुनसँग बिहा गरिसकेपछि उहाँ गङ्गा घिमिरे भएछ। र सुन्नुहोस्, यो थोरै म सुनाउँछु।
सिन्दुर पोतेहरू गरेको त दिदी तपाईँलाई फोटो पठाएको छैन, अब तपाईँलाई म उताबाट नेपालबाट फेरि पठाएको फोटोहरू पनि पठाइदिन्छु हेर्नु नि।
लो भनेपछि यो मान्छे भारतमा रहेछ यो केटा भन्ने कुरा बुझ्यो। तपाईँको नाम
मेरो नाम नारायण घिमिरे हो।
के भएको रे खासमा?
खासमा त बुढी हराएको हो। अब बुढी अब कहाँ गयो के गर्यो, माइतीमा होला गयो भनेर वेट गरियो, दुई चार दिन खोजिएन। पहिले पनि हराएको थियो, खोज्दा खोज्दा म पनि अब कति खोज्नु मान्छे भनेर खोजिनँ।
अनि तपाईँको बुढी त यो केटासँग पो, यो तपाईँको बुढी हो?
हो सर हो।
अनि यो केटासँग छ त नि।
खै मैले त देखेको छुइनँ, अब को केटा हो, कहाँको हो, के हो,
अनि यसले ए त तिम्रो बुढी लग्यो भनिरहेको छ त यहाँ त।
खै कुन त सर, अब म के जान्नु, अब लगेको हो कि होइन कि, अब कहाँ गएको के गएको, यस्तो छ भोइस रेकर्डहरू अब गएको होला नि।
हेर्नु है,
यसरी यसरी उयो गरेको छ, डिभोर्स गरेर फर्किन्छु भनेर भनेर चाहिँ अब यताबाट गएको। अन्त उता अब नारायणसिंह नै बसिरहेको रहेछ, खेतीबारीको काम गर्दै खेताला जाँदै बसेको रहेछ।
को नारायण?
अब त्यसले यसरी धोका दिनु त मिल्थेन नि त हौ, के गरेको उता पनि धोका दिएर यता पनि धोका दिएर के बिजोग बनाउनु खोजेको हौ।
तपाईँको बुढी उसको बुढी अरे, फेरिमा उसको नाम रोहन बस्नेत छ।
बस्ने भन्ने एकजनासँग बस्नुपर्छ, के हो त्यस्तो पारा चाहिँ। अन्त उता पनि जाने यता पनि मन भड्काउने उता पनि मन भड्काउने गर्नु चाहिँ के खोजेको कुनि त्यसले।
ओ देख्नुभयो, बाहुनलाई छोडेर फेरि बस्नेतसित गयो त, बस्ने त छेत्री होला।
जाओस् न सर, के भयो र?
त्यो त अब तपाईँहरूलाई चाहिन्छ चाहिँदैन त्यो त तपाईँहरूको विचार हो, तपाईँहरूको भाइहरूको विचार हो। अब त्यो त भाइलाई चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ अब कन्फर्म गर्नु तपाईँहरूले।
चाहिएर त ल्याएको त राँडीका छोरा भन्नु पर्छ।
अब त्यो के गर्नु
के अरे?
अब तपाईँको भाइलाई चाहिन्छ चाहिँदैन, चाहिएर ल्याएको थियो, अब तैँले लैस भन्दैन, लैजा नि त राँडीका छोरा हाम्रो सम्पत्ति तिर।
अन्त नि अर्काको बुढी लायो होइन, तपाईँको बुहारी हो?
त्यही त, अर्काको घर भत्काएर तँलाई भलो हुन्छ साला मान्द्रा चुत, तुरुन्तसितले त्यहाँ सम्पत्ति जारी बुझाउन आइज यहाँ।
अन्त नि त्यही त, तपाईँको बुहारी हो, तपाईँको छोरा हो, अनि बिजोग पाएछ त्यो, यो त अर्को केटाले पो मैले त लगेको छु भन्छ।
बुहारी हो। हो, अर्काको ओछ्यान उल्टाउन सक्नेले सम्पत्ति तिर्न सक्नुपर्छ।
त्यही त, यहाँ हेर्नु है,
त्यो त अब तपाईँहरूलाई चाहिन्छ चाहिँदैन त्यो त तपाईँहरूको विचार हो, तपाईँहरूको भाइहरूको विचार हो।
ओ
अब त्यो त भाइलाई चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ
चाहिन्छ चाहिँदैन भन्दैछ तपाईँको।
चाहिएर ल्याएको थियो नि।
के गर्छ त्यहाँबाट त्यसले गर्छ होला नि त हौ।
मलाई सोधेको थियो भने चाहिँदै चाहिँदैन तँलाई भन्थेँ नि म, फेरि त्यो त म देखाउँथेँ नि त कस्तो खालको के गर्थेँ भन्ने कुरा मलाई भनी सोधिस्।
अनि
मेरो बुढी लाने बेलामा त पहिला सोधेको थियो भने म तँलाई टिको लगाएर पठाइदिन्थेँ, माला फुलमा लगाएर मजाले बेहुला बेहुलीलाई।
त्यही त नि, अचम्म। त्यही त, कति मजाले बोलिरहेछ क्या उसलाई, ढुक्का क्या अर्काको।
अनि उनीहरू दुईजना चाहिँ भेट भएर अनि मलाई चाहिँ ब्लक गरेको,
अनि अब दुईजना चाहिँ भेट भएछ, ब्लक गर्यो। अब अहिले चाहिन्छ अर्काको बुढी पनि लाने, अनि ठुल्ठुलो कुरा गर्ने भयो आफै।
लाने पनि
जो चोर उसको ठुलो स्वर
अब अरूको मनसँग यसरी खेलवाड किन गर्नु त? अब तपाईँहरूको भाइसँग मन पनि खेलवाड गरेको, यता मसँग पनि खेलवाड गरेर चाहिँ गर्ने चाहिँ त्यसले के खोजेको त्यो चाहिँ थाहा भएन।
हो दुईतिर।
अन्त त्यसले चाहिँ अब जति सक्दो चाहिँ अब यता आउँछु नै भन्दैछ, अब त्यसले आउँछु नै भनेको होला।
रछ
अब डिभोर्स गरेर म आउँछु त्यो केटासँग, अन्त त्यहाँबाट चाहिँ बस्नुपर्छ भनेर भनेर चाहिँ गएको हो, त्यति नै हो कुरा चाहिँ। अनि यहाँ त अन्त
ल लुपाते नुयो दुईतिर, कि लाउ माया उतिर कि लाउ मतिर, नलाउ दुईतिर। अब दुईतिर भयो भने त ढुङ्गाको तरुल भयो नि त।
हो त नि बिचरा, अब हेर्नु त यो बिजोग भयो।
त्यही त, अब केटी माग्न हिँड्न पनि स्वाइनले छोडेको अरे भन्छन्।
अनि
अर्का घर भत्काउने बेला सकिस् राँडीका छोरा तुरुन्तै यहाँ सम्पत्ति तिर्न आयो।
अनि नाति नै लगेछ त।
नाति पनि छ हाम्रो
नातिको नाम चाहिँ के हो?
सुमन।
सङ्गम
सङ्गम घिमिरे।
हजुर,
तपाईँको चाहिँ गङ्गा घिमिरे अथवा गङ्गा मगरको घर चाहिँ माइती चाहिँ कहाँनिर हो?
माइती चाहिँ खोटाङ फाक्टाङ सुन्तले भन्छ सर।
फाक्टाङ सन्तले।
अनि यो त बिजोग भएन त हौ। अनि दुईतिर यो त फोटो हेर्दा त दुईतिर माया नलाउनु रहेछ, पछ्यौरी ताना तान।
होइन?
अब सर हामी त अब सोझो मान्छे, एउटा मन एउटा दुनियाँमा बस्ने मान्छे, अब अरूले के के सोचिबस्छ, हाम्रो अरू अरू दुनियाँ सोचिबस्ने छैन। अब हामी त एउटा दुनियाँ जन मायालाई मान्छेलाई माया गर्छ त्यो मान्छेलाई जिन्दगी बिताउन सोचिन्छ। कुन मान्छेलाई कतिवटा चाहिन्छ हामीलाई के थाहा सर।
उसले चाहिँ अब माया गरेर बुढी घरमा राखेको, अब अर्काले लगिदियो भाइ मेरो।
तपाईँको भाइ हो?
अब गङ्गा अब जहाँ भए पनि एकचोटि हामीसँग चाहिँ भेट गर, जसरी भयो नि अब इच्छा उसँग इच्छा ला तिमी गएकै हो भने
कति पैसा सम्पत्ति चाहिँ कति लिएर गएको छ अरे?
खै अब
पैसा त सर अब उता हुँदा पनि पैसा लिएर हिँडेको थियो, दुई लाख भारू लिएर हिँडेको।
कति लाख?
अहिले यता आउँदा पनि घरबाट लिएर हिँड्नु 2-3 लाख जस्तै हिँड्नु भए नेपाली लिएर गएको छ।
अनि सुन
सुनहरू गरगहनाहरू उसले लगाएको भएको भरको त डल्लै नि। अब बुढीलाई सुम्पिएको थियो मैले सुन चाँदी
डल्लै।
1.5 तोला सुन छ मैले लगाइदिएको।
भनेर।
अनि त्यसो भने त बुहारीलाई मात्रै माया गरेपछि मायाको प्रतिफल पनि होला।
हजुर हुन्छ मिल्ला नि सर, अब के गर्नु, अब त्यो अब मैले मात्रै गर्ने होइन, दुनियाँको संसारै त्यस्तो छ।
हुन्। घिमिरे भनेको खाटी बाहुन हो।
खाटी हजुर।
बाहुन
अनि बुबाले छिर्नु थियो त मकनी ल्याउँदाखेरि घरमा?
अरे सर मैले माया गरेर ल्याएको किन बुवा आमा भनेर बाबुआमालाई मैले खुसी बनाइहालेँ नि सर।
त्यसको लागि चाहिँ नि सर हामी त्यसको लागि चाहिँ हामीले उसलाई केही नै गरेको पनि थिएन।
त्यति धेरै माया गरेको।
त्यति माया हामी
जातको चाहिँ प्रभाव नगरी
नगरिकन हामीले
मैले जात
कहिले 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 त नि यसो अब हुन्छ नि त ठ्याक्क ठुटो, अब अहिले त जातपातको छैन रहे पनि मनमुटा हुन्छ, मन कालो हुन्छ, त्यस्तो हुन्छ नि त,
हजुर त्यस्तो छैन, त्यस्तो केही नै हामीले त्यसको बारेमा चाहिँ हामीले केही नै नगरेको।
होइन, त्यस्तो मनमुटाव नगरेको हामीहरूले। एउटा भनेको चाहिँ अब किनभने श्राद्ध गरिन्जेल चाहिँ भित्र नपस्दै है, श्राद्धका दिन
श्राद्ध तिथिमा चाहिँ अब न।
त्यति मात्रै भनेको।
त्यति चाहिँ भनेको हो मैले खास।
अनि त्यो पैसा लिनेखेर चाहिँ तपाईँले के हेरिराख्नु भयो त पैसा सुन लाँदाखेरि चाहिँ?
सर म घरमा थिइनँ, घरमा नभएपछि अब उसलाई के के चाहिन्छ, कस्तो कस्तो खानुपर्छ, कस्तो लानुपर्छ।
घर थिएन सबै, ऊ मात्रै घर छोडेर हिँडेको।
तपाईँ
म यहाँ मधेस आएको
ए घरमै कोही छैन?
छैन,
म चोर खोज्न गएँ, उसको पालो अब सबै घर जिम्मा लाएर अब ल वस्तु पानीहरूलाई खोले पानी देऊ अरे भनेर हामी गयौँ चोर खोज्नु।
चोर खोज्नु चाहिँ, चोर चाहिँ के को चोर?
मोबाइल चोरेर।
चोर मोबाइल चोर्यो सर, दाजुको मोबाइल चोरेर चाहिँ हामी खोज्नु गयौँ, दिक्तलतिर गयौँ, भोजपुर जिल्ला छोडेर दिक्तल जिल्ला गयौँ। उता जाँदाखेरि उसको खुसी
त्यतिखेर ठिक्क पारेछ।
टिक्क पारेछ उसको खुसी। अब जे जे।
कुम्लो कोटेर बोकेर गएको गाउँलेले भन्यो कि भनेन?
गाउँलेले भन्दैछ त, जेब्रा बोकेको थियो टन्न, अनिखेर चाहिँ यहाँ ब्याग भिरेको थियो, छोरो अघि अघि थियो, अनि हातमा हातै झोलामा भरि बोकेको थियो। अनि कहाँ हिँडेको भन्दा दाजुलाई पुर्याउन हिँडेकी कोट डाँडा,
कोट डाँडा भने कहाँनिर हो?
अलि वस्तुहरू पर्छ।
ए दर्शकबिन, गङ्गा घिमिरेसँग यो भिडियो पोस्ट र यो फोटो छ, म यो फोटो दुईटै फोटो लाउँछु किनभने यो मान्छेले निकै दोहोरो चरित्र खेल्यो यो केटा। उसको फेसबुक नाम छ रोहन बस्नेत छ होइन, र अहिले ब्लक हान्नेको छ होइन। अर्काको श्रीमती लगेर यस्तो दुई चरित्र गर्ने यो पुरुषको पनि ठिक चाहिँ लागेन, अर्काको घर भत्काउने होइन। यस्तो 6-6 वर्षको बच्चा छ बिचरा, उहाँ अझै आएर राख्छु जस्तै कुरा गरिराख्नुपर्छ। बच्चाको माया हुन्छ, जे 6 वर्ष बिहा गरेको सँगै अब होइन हातेमालो गरेको हो। त्यस कारणले यो केटासँग मजाले फोटो खिचेको छ, मजाले म लगाइदिन्छु फेसबुकमा। यो फोटो सेयर गर्नु, कमेन्ट गर्नु, कुन देशदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सिक्किम, दार्जिलिङ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सेयर कमेन्ट गर्नुहोस् र यो मान्छेसम्म पुऱ्याउनुहोस् भिडियो।